काम कम हल्ला धेरै गर्ने मन्त्रीहरूलाई डाँडा कटाउने तयारीमा बालेन। मिडियाबाजी गर्ने सिन्को भाँच्न नसक्ने उद्योग मन्त्री गौरीकुमारीदेखि सीता वादीसम्मै निशानामा। के बालेनले गणेश पराजुली र रञ्जु दर्शनालाई मन्त्री बनाउने तयारी गरेका हुन्? बालेन शाह नेतृत्वको सरकार गठन भएको 100 दिन पुरा हुन अब केही दिन मात्रै बाँकी छ। सामान्यतया सरकारको 100 दिनलाई हनिमुन पिरियड पनि भनिन्छ, तर बालेन सरकारका लागि यो समय कामको परीक्षण र कार्य सम्पादनको कडा जाँचको अवधि बन्यो। सरकार गठन भएको सुरुवाती दिनहरूमा मन्त्रीहरूको चयनलाई लिएर जति उत्साह देखिएको थियो, अहिले त्यही मन्त्रीमण्डलमा देखिएका केही मन्त्रीहरूको सुस्तता र कार्यक्षमतामाथिको प्रश्नले राजनीतिलाई नै तरङ्गित बनाएको छ। पछिल्लो समय सत्ताको बागडोर सम्हालेका बालेन शाहले एक्सन लिने सङ्केत देखाएपछि सिंहदरबारमा हलचल मचिएको छ। हल्ला कम र काम धेरै गर्ने मन्त्रीहरूले जनताको वाहवाही पाइरहेका छन् भने अर्कोतर्फ मन्त्रालय सम्हालेर पनि सिन्को भाँच्न नसक्ने र सधैँ मिडियाबाजीमा मात्रै रमाउने मन्त्रीहरू प्रधानमन्त्री बालेनको निशानामा परेका छन्। सरकारका केही मन्त्रीहरूले आफ्नो कार्यक्षमता साबित गरिसकेका छन्, जस्तै गृहमन्त्री सुदन गुरुङ। उनलाई सरकारको अग्रपंक्तिका मन्त्री मानिन्छ। बीच समयमा उनी एक सानो विवादमा तानिएका थिए, जसले उनको कार्यकालमाथि नै केही प्रश्न उठाएको थियो। पछि राजीनामा दिएर पुनः गृह मन्त्रालयमा फर्किएपछि उनले देखाएको कार्यशैली र शान्त स्वभावले सबैलाई चकित बनाएको छ। एकपछि अर्को कडा कदम र निर्णयहरू लिएर उनले प्रशासनमा जुन सुधारको प्रयास गरेका छन्, त्यसले उनलाई विवादरहित र काम गर्ने मन्त्रीको सूचीमा उभ्याएको छ। उनले जे बोल्छन् त्यो पुरा गरेरै देखाउने प्रयत्न गर्दा उनी अहिले सबैभन्दा बढी चर्चामा छन्। गृहमन्त्री बाहेक अर्की मन्त्री हुन् प्रतिभा रावल। उनी मन्त्री बनेदेखि नै मिडियाको चमक धमकबाट धेरै टाढा छिन्। मिडियामा आउन नचाहने तर मन्त्रालयभित्र गजबको काम गरिरहेकी मन्त्रीका रूपमा उनी परिचित छन्। विशेष गरी सहकारी पीडितहरूको रकम फिर्ता गर्ने जटिल समस्यालाई उनले जसरी हल गरिरहेकी छिन्, त्यो आफैमा एउटा ठुलो उपलब्धि पनि हो। उनले आफ्नो कामबाट जनताको मन जितिरहेकी छिन्। जनतालाई आश्वासन भन्दा पनि नतिजा दिने उनको शैलीले उनलाई मन्त्रीमण्डलको एक बलियो र भरोसायोग्य खम्बा बनाएको छ। यसै गरी मन्त्री सविता गौतम, विराज भक्त श्रेष्ठ र महावीर पुन लगायतका मन्त्रीहरूको कामलाई लिएर अहिलेसम्म कुनै गम्भीर आलोचना सुन्नु परेको छैन र आलोचना गर्ने ठाउँ पनि छैन। उनीहरू आफ्नो जिम्मेवारीमा इमान्दार र सक्रिय देखिएका छन्। तर सबै मन्त्रीहरूले उस्तै गति समान्न भनिसकेका छैनन्। पछिल्लो केही दिन यता प्रधानमन्त्री बालेन शाहले कार्यक्षमता प्रदर्शन गर्न नसक्ने मन्त्रीहरूलाई मन्त्री परिषदबाट हटाउने अन्तिम तयारी गरिरहेको चर्चा बाहिर आएको छ। यद्यपि यस्तो चर्चा यसअघि पनि पटक पटक चलेको थियो। सरकारको 100 दिन पुरा भएपछि मात्रै कडा कदम चाल्ने बालेनको पूर्व योजनाका कारण केही मन्त्रीहरूको पद केही समयका लागि जोगिएको थियो। यसपटक भने स्थिति अलि फरक छ। विशेष गरी उद्योग मन्त्री गौरीकुमारीको कार्यशैलीलाई लिएर प्रधानमन्त्री बालेन शाह सन्तुष्ट छैनन् भन्ने प्रष्ट सङ्केतहरू देखिसकेका छन्। उद्योग मन्त्रालय जस्तो देशको अर्थतन्त्रसँग जोडिएको महत्त्वपूर्ण मन्त्रालयमा रहेर पनि उनले ठोस काम गर्न नसकेको र सधैँ मिडियाबाजीमा मात्रै व्यस्त रहेको आरोप लागिरहेको छ। उनी निकट रहेका केही सञ्चार माध्यमहरूले पनि उनको काम कम र हल्ला धेरै भए पनि बचाउ गर्दै गुणगान गाइरहेका देखिन्छन्, जसले प्रश्न पार्छ उनी काम भन्दा पनि मिडियाबाजीमा निकै व्यस्त छिन्। उनको कार्यशैलीबाट मन्त्रालयका कर्मचारीहरू मात्र होइन, आम जनता समेत वाक्क दिक्क भइसकेका छन्। त्यस्तै महिला तथा बालबालिका मन्त्री सीता वादीको अवस्था पनि नाजुक छ। उनी मन्त्रालयमा गुमनाम जस्तै बनेर बसेको, कुनै पनि महत्त्वपूर्ण योजना अगाडि बढाउन नसकेको र मन्त्रालयको उपस्थिति शून्य प्राय रहेको भन्दै पार्टीभित्रैबाट उनको आलोचना भइरहेको छ। यिनै दुई मन्त्रीहरू अहिले बालेनको निशानामा परेको चर्चा छ। अब प्रश्न उठ्छ, यदि गौरीकुमारी र सीता वादी हटाइए भने को आउला? अहिलेको राजनीतिक बजारमा दुईवटा नाम सबैभन्दा बढी चर्चामा छन्। एक गणेश पराजुली, दुई रञ्जु दर्शना। चर्चा अनुसार उद्योग मन्त्री गौरीकुमारीलाई हटाएर त्यो ठाउँमा गणेश पराजुलीलाई ल्याउने तयारी बालेनको छ। गणेश पराजुलीको संसदीय भूमिका र मुद्दालाई उठाउने क्षमतालाई हेरेर उनलाई मन्त्री बनाउनु पर्ने आवाज उठिरहेको हो। उता महिला तथा बालबालिका मन्त्रालयबाट सीता वादीलाई विदा गरेर समीक्षा बास्कोटालाई त्यहाँ पठाउने सिफारिस भएको चर्चा पनि छ। यदि समीक्षा मन्त्री भइन् भने उनले हाल सम्हाल्दै आएको महिला तथा बालबालिका सम्बन्धी संसदीय समितिको सभापतिको जिम्मेवारी रञ्जु दर्शनालाई दिने योजनामा रहेका समाचारहरू समेत बाहिरिएका छन्। रञ्जु दर्शना जसले युवा पुस्तामा निकै राम्रो प्रभाव जमाएकी छिन्। उनलाई महत्त्वपूर्ण जिम्मेवारी दिनु भनेको बालेन टिमले युवा शक्तिलाई सरकारमा स्थान दिन खोजेको रूपमा हेरिएको छ। यस विषयमा पार्टी सभापति रवि लामिछानेको भूमिकालाई लिएर पनि टीका टिप्पणीहरू सुरु भएका छन्। भनिन्छ, महाधिवेशनका बेला रविले केही नेताहरूलाई मन्त्री बनाउने आश्वासन पनि दिएका थिए, तर प्रधानमन्त्री बालेनले कामलाई प्राथमिकता दिने र पर्फर्मेन्स नदेखिनेलाई बिदा गर्ने नीति लिएपछि पार्टीभित्रै केही तनावको सङ्केत देखिएको छ। बालेन आफ्नो टिममा यस्ता व्यक्ति चाहन्छन् जसले कामको नतिजा दिन सकुन्, केवल पदको लागि मन्त्री नबनुन्। पार्टीले औपचारिक रूपमा अहिलेसम्म यस विषयमा मुख खोलेको छैन। मन्त्री परिषद पुनर्गठनको विषय बाहिर आउँदा मन्त्रीहरूमा त्रास फैलिएको छ भने अर्कोतर्फ जनतामा अब साँच्चै काम हुने हो कि भन्ने आशा पनि पलाएको छ।